Morning, children. So CI today. Let me explain the concept in Nepali ल। First of all, SI को फर्मुला PRT by 100 थाहा छ हामीलाई। A is equal to P plus SI हुन्छ हामीलाई थाहा छ। SI is equal to A minus P हामीलाई थाहा छ। ओके, SI हामीलाई थाहा छ। अब CI मा के छ? CI को फर्मुला हुन्छ CI is equal to A minus P। Okay, CI को फर्मुला एमाउन्ट माइनस प्रिन्सिपल हुन्छ। याद गर्नु, प्रिन्सिपल भनेको पहिलाको, एमाउन्ट भनेको चाहिँ लास्टको फाइनलको पैसा हो, एमाउन्ट हो ल। ओके, न अब हामीले सबसे इम्पोर्टेन्ट कुरो के याद गर्नुपर्छ भन्दा यो CI is equal to A minus पीमा जुन चाहिँ ए छ एमाउन्ट हो, त्यो एमाउन्ट खोज्नु चाहिँ सबसे इम्पोर्टेन्ट कुरा छ हाम्रो सिआईमा। ओके, तिनवटा एमाउन्टको फर्मुला हुन्छ। जब हामीलाई क्वेसनमा CI is calculated yearly or annually या केही पनि भनेको हुँदैन, एनुअली हाफ इयरली के पनि भनेको हुँदैन, त्यति बेला यो फर्मुला चलाउनु, A is equal to P into 1 plus R by 100 to the power n, यो फर्मुला चलाउनु, एमाउन्ट निक्लिन्छ। ओके, त्यहाँदेखि प्रिन्सिपल घटाउनु, सिआई आउँछ। त्यस्तै प्रकारले half yearly, semi annually, 6 months भनेको छ भने यो नचलाएर यो फर्मुला चलाउनु, 100को जग्गामा 200 लाउनु, एनको जग्गामा 2n लाउनु, आइहाल्छ एमाउन्ट। ओके, त्यस्तै प्रकारले क्वार्टरली अर 3 मन्थ्स भनेको छ भने 100को जग्गामा 400 लाउनु, एनको जग्गामा 4n लगाउनु, एमाउन्ट आइहाल्छ। ओके, सो यो तिनवटा फर्मुला चाहिँ बाई हार्ट थाहा हुनुपर्छ अनि यो कन्डिसनको हेरेर चाहिँ हामीले यो फर्मुला चलाउनुपर्छ। ओके, राइट, अब एउटा इक्जाम्पल हामीले हेरौँ ल, एसआई र सिआईको डिफ्रेन्स के हुन्छ। सपोज मेरोमा 5000 रुपियाँ छ अरे, मैले ब्याङ्कमा राखेँ अरे है, 5% रेटमा 2 वर्षको लागि राखेँ भने म एसआई कति पाउँछु? PRT by 100, principal छ 5000, रेट छ 5%, टाइम छ 2, काटकुट पार्दाखेरि कति आउँदैछ मेरो एसआई? 500। ओके, अनि एमाउन्ट भनेको लास्टको पैसा कति हुन्छ? 5000 त थिँदै थियो मेरो, 2 वर्ष पछि 500 रुपियाँ इन्ट्रेस्ट पायो भने एमाउन्ट कति हुन्छ? 5000 र 500 जोड्दा 5500मा पाउँछु एसआईमा मैले राखेँ भने एउटा ब्याङ्कमा हो। अनि अर्को ब्याङ्कमा सपोज मैले त्यही पैसा राखेँ अरे, तर मैले सिआईमा राखेँ भने मेरो के हुन्छ हेर्नु। पहिला के खोज्नुपर्छ मैले भने अघि? एमाउन्ट। सो एमाउन्टको फर्मुला यो लगाउनु, नम्बर 1 फर्मुला। ओके, के पनि भनेको छैन, नम्बर 1 लगाउनु। अब रेटको जग्गा प्रिन्सिपल 5000 हो, रेट छ 5, मुनिपट्टि 100 छ होइन, अनि टाइम छ कति 2 लगाउनु है। त्यहाँदेखिको के गर्नु, यो र यो क्यान्सल गर्नु। सो 1/20 हुन्छ, अनि 1को मुनि 1 लेख्नु। So fraction plus minus LCM गर्दा 20 प्लस 1/20 हुन्छ, अनि 20 र 1 जोड्दा 21/20को स्क्वायर हुन्छ, अनि 21/20को स्क्वायर गर्दा हामीले 21/20लाई दुईपल्ट गुणा गर्नुपर्छ। ओके, अन्त यसलाई कसरी काटकुट पार्नु अहिले सिकाउँछु म। काटकुट पार्दाखेरि कति आउँछ हाम्रो? 5512 रुपियाँ 50 पैसा आउँछ। ओके, सो एमाउन्ट आयो हाम्रो। अघि हाम्रो एमाउन्ट कति आएको थियो यहाँ? 5500 आएको थियो, यहाँ 5512 रुपियाँ 50 पैसा आएको छ, अलिक बेसी आएको छ है। सो सिआई चाहिँ कसरी खोज्ने? डाइरेक्ट फर्मुला नगरेर पहिला एमाउन्ट खोजेर सिआईको फर्मुला चाहिँ यो लाउने, A minus P। So A minus P लाउँदा कति हुन्छ? एमाउन्ट चाहिँ यति होइन, अनि प्रिन्सिपल हाम्रो कति छ? 5000। सो 5512 रुपियाँ 50 पैसामा 5000 घटाउँदा 512 रुपियाँ 50 पैसा आउँछ हो। सो एसआई छ 500 रुपियाँ, त्यही पैसामा त्यति नै टाइममा त्यति नै रेटमा सिआई छ 512 रुपियाँ 50 पैसा। सो हामीले के देख्दैछ? जहिले पनि सिआई चाहिँ एसआईभन्दा अलिकति के हुन्छ? ज्यादा हुन्छ। र कतिले ज्यादा हुन्छ सोध्यो भने हामीले के खोज्नुपर्छ? डिफ्रेन्स खोज्नुपर्छ। अनि डिफ्रेन्सको फर्मुला हुन्छ सिआई माइनस एसआई। यसमा यो घटाउँदाखेरि कति हुन्छ? 512 रुपियाँ 50 पैसामा 500 रुपियाँ घटाउँदा कति हुन्छ? 12 रुपियाँ 50 पैसा हुन्छ। This is called the difference. Okay, यो राम्रोसँगले एकपल्ट याद गर्ने ल, कन्सेप्ट फर्मुला मजाले याद गर्ने, त्यहाँको हिसाब गर्नुपर्छ। ओके।